नमस्कार, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 अध्ययन गर्नुहुने सम्पूर्णमा म हृदयदेखि आभार प्रकट गर्दै आज हामीले सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 को एकाई 2 को पाठ 4 अन्तर्गत रहेको लेखन कार्यमा अरूको लेख रचनाको प्रयोग गर्दा ध्यान दिनुपर्ने नैतिक पक्ष भन्ने विषयको बारेमा छलफल गर्न गइरहेका छौँ। कृपया भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला अनुरोध गर्दै आजको विषयवस्तुतर्फ लागौँ। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम त हामीले बौद्धिक चोरी भनेको के हो भन्ने विषयवस्तुमा यस पाठमा हामीले बुझ्नुपर्ने हुन्छ। बौद्धिक चोरी बुझ्नुभन्दा अगाडि हामीले बौद्धिक सम्पत्ति भन्ने एउटा छ कोइन टर्म, जसलाई इन्टेलेक्चुअल प्रपर्टी राइट पनि भन्छ इङ्ग्लिसमा, हो त्यो विषयमा बुझ्नुपर्छ। त्यो भनेको विशेष गरेर हाम्रो बुद्धि विवेक प्रयोग गरेर हामीले कुनै एउटा नयाँ क्रिएसन क्रिएट गर्छौँ भनेको हामीले कुनै एउटा सृजनात्मक चिजवस्तुको निर्माण हाम्रो बुद्धिको प्रयोगबाट जुनसुकै वस्तु प्रयोग गरेर चाहिँ निर्माण गरेका छौँ भने त्यसलाई हामी भन्छौँ इन्टेलेक्चुअल प्रपर्टी राइट। अब त्यो इन्टेलेक्चुअल प्रपर्टी राइटको उदाहरण दिँदा जस्तै एरोप्लेन कसले निर्माण गर्यो भन्दाखेरि व्हाइट्स ब्रदरले भन्छ। भनेपछि व्हाइट्स ब्रदरको इन्टेलेक्चुअल प्रपर्टी राइट केमा छ? एरोप्लेनमा छ। हो त्यस्तै खालको हाम्रो कुनै दिमागबाट युज भएर चाहिँ केही कुरा हाम्रो क्रिएसन हुन्छ भने त्यसलाई हामी त्यसमा हाम्रो बौद्धिक सम्पत्तिको अधिकार हुन्छ। र बौद्धिक सम्पत्ति चाहिँ विशेष गरेर दुई सेक्टरमा डिभिजेबल हुन्छ। एउटा भनेको तपाईँको औद्योगिक प्याटर्नमा भन्छ, त्यो औद्योगिक भनेको इन्डस्ट्रियल एरिया, जस्तै हाम्रो भौतिक चिजवस्तु निर्माण गर्दाखेरि हामीले कुनै केही क्रिएसन गरेका छौँ भने माइन्डले त्यसलाई भन्छ। जस्तै उदाहरणको लागि माटोको भाँडाकुँडा बनाउनु प्रजापति जातको एउटा इन्टेलेक्चुअल प्रपर्टी राइट हो। जस्तै अर्को उदाहरण भनेको तपाईँको जस्तै होम डिजाइन गर्ने, होम डिजाइन गर्दाखेरि जुन हामीले घर बनाउँदा नक्सा पास गर्दाखेरि नक्साको डिजाइनहरू हुन्छ, त्यो इन्टेलेक्चुअल प्रपर्टी राइट हो। तर त्यो फिजिकल इन्फ्रास्ट्रक्चरमा आधारित हुन्छ, भौतिक चिजवस्तुमा आधारित हुन्छ। अनि अर्को भनेको चाहिँ तपाईँको विशेष गरेर यो चाहिँ पुस्तक, लेख रचना तथा त्यस अन्तर्गत पर्ने कपिराइट्स अथवा प्रतिलिपि अधिकार भन्छ। हो त्यो प्रतिलिपि अधिकार अन्तर्गत चाहिँ हाम्रो विशेष गरेर बौद्धिक चोरीको टर्म आउँछ। अब यो बौद्धिक चोरी भनेको के हो त भन्ने कुरा चाहिँ प्रतिलिपि अधिकारसँग जोडिएर आएको हुन्छ, ठ्याक्कै कपिराइटसँग लिङ्क गर्ने कुराहरूमा हामीले विशेष गरेर हेर्नुपर्ने हुन्छ। अब यस सन्दर्भमा बौद्धिक चोरी भनेको चाहिँ तपाईँको अन्य व्यक्तिको लेख रचना प्रयोग गर्दाखेरि हामीले त्यसको सोर्स नै नखोलिकन हामीले त्यस्ता लेख रचना लेख्छौँ भने त्यसलाई हामी बौद्धिक चोरी मान्छौँ। यस सन्दर्भमा कुरा गर्दाखेरि लापरवाहीपूर्वक अरूले लेखेको लेख रचनालाई पुनर्लेख गरिदिन्छौँ भनेको जस्तै हामीले कसैको नयाँ क्रिएसन हामीले क्रिएट रिसर्च आर्टिकलहरू लेख्छौँ होला, हामीले कुनै एउटा पुस्तक लेख्छौँ होला, कुनै एउटा आफ्नो क्रिएसन गर्दाखेरि अरूको लेख रचना पनि हामीले सेकेन्डरी सोर्सको रूपमा युज गर्छौँ नि। त्यो समयमा हामीले अरूको सोर्सलाई युज गर्दाखेरि बौद्धिक यो इन्टेलेक्चुअल प्रपर्टी बौद्धिक सम्पत्ति संरक्षण हुने हिसाबबाट, उनीहरूको बौद्धिक सम्पत्ति संरक्षण हुने हिसाबबाट नगरिकन लापरवाहीपूर्ण ढङ्गबाट त्यसलाई हामी चाहिँ पुनर्लेख गर्छौँ। अर्को भनेको पुस्तक, लेख रचना वा अनुसन्धानबाट सामग्री बिना अनुमति चाहिँ अरूका प्रयोग गरिदिने, त्यो पनि एउटा बौद्धिक चोरी हो। स्रोत नै उल्लेख नगरिकन अरूको बौद्धिक सम्पत्तिको प्रयोग गर्ने, त्यो भइहाल्यो, रिसोर्स र सोर्स नै उल्लेख नगर्ने कुराहरू। अर्को भनेको अरूको सृजनात्मक काम, विचार, लेख रचना, अनुसन्धान वा सामग्रीलाई बिना अनुमति, विथआउट एनी पर्मिसन हामीले त्यसको युज गर्छौँ भने पनि त्यसलाई भन्छौँ हामी इन्टेलेक्चुअल प्रपर्टी राइटको चोरी भन्छ। अर्को भनेको अन्य व्यक्तिको कामलाई जथाभावी नक्कल गर्ने, पुनर्लेखन गर्ने वा विद्युतीय सामग्रीलाई आफ्नो भनी प्रयोग गर्ने जस्तो गतिविधिहरू समावेश हुने गैर कानुनी र अनैतिक कार्यलाई हामी बौद्धिक चोरी भन्छौँ। भनेको बौद्धिक चोरी एक्चुअलमा भन्दाखेरि अरूको लेख रचना प्रयोग गर्दाखेरि हामीले सावधानीपूर्वक रूपमा चाहिँ नगरिकन लापरवाहीपूर्वक रूपमा चाहिँ अरूको लेख रचना हुबहु सार्ने वा हुबहु नसारिकन जथाभावी पुनर्लेखन गर्ने, अरूको स्रोत सामग्री हामीले आफ्नो साहित्यमा अथवा आफ्नो चाहिँ लेख रचनामा प्रयोग गर्दाखेरि कुनै सोर्स नै नदिने, साइट नै नगर्ने, त्यस्ता खालको अपराधहरू गर्छौँ भने हामीलाई चाहिँ त्यसलाई भन्छ विशेष गरेर बौद्धिक चोरी हो भनेर त्यस्ता खालको भन्छ। यो चाहिँ विशेष गरेर लेख रचनामा हुने प्रक्रियामा हामीले बुझ्नुपर्ने हुन्छ। तसर्थ बौद्धिक चोरी भनेको विशेष गरेर हामीले के गर्नु पर्छ त भन्दाखेरि त्यो अरूको सोर्स अफ इन्फर्मेसनै नखोली आफ्नो लेखमा चाहिँ राखिदिने, अरूको सामग्रीलाई चोरेर टपक्क टिपेर सार्ने प्रक्रियालाई हामी बौद्धिक चोरीको रूपमा परिभाषित गर्छौँ वा बुझ्छौँ। अब विशेष गरेर बौद्धिक चोरी भनेको सृजनात्मक, समीक्षात्मक वा अनुसन्धानबाट कुनै लेखक वा अनुसन्धानकर्ताले त्यसको भाव वा शब्दलाई कुनै पनि अभिलेखीकरण नगरिकन नक्कल गर्नु हो। यस कार्यलाई प्राज्ञिक बेमानी भनिन्छ भनेर मैले यो ठ्याक्कै सोर्स उल्लेख गरेको थिएँ। यहाँनिरको ठ्याक्कै एउटा बौद्धिक चोरीको डेफिनेसनलाई यसरी मैले यहाँनिर साइट गरिदिएको छु। त्यसलाई अब मैले पुनर्लेखन गर्दाखेरि के गर्ने त यसरी तर हेर्नुहोस् त, बौद्धिक चोरी भन्नाले कुनै सर्जक, समीक्षक वा अनुसन्धानकर्ताको सिर्जना, विचार वा लेखलाई उचित श्रेय नदिई जस्ताको त्यस्तै प्रस्तुत वा नक्कल गर्नु हो। यस कार्यलाई प्राज्ञिक इमान्दारीको उल्लङ्घन भनेर भनिन्छ। जस्तै माथिको कुरो हेरौँ है, अब यहाँ बुझौँ है त एउटा कुरो। माथिको लेखमा हामीले जुन हेऱ्यौँ नि, यो ठ्याक्कै हामीले अरूको लेख रचनाबाट सारेको हो। यसको लिङ्क पनि मैले यहाँनिर छोडिदिएको छु हो। अब यसलाई यसको भाव तोडमोड नगरिकन तल के गरेको छु त, अलिकति आफ्नो मौलिक ढाँचाले यो लेखेको छु भने यसलाई चाहिँ हामीले बौद्धिक चोरी मानिँदैन, किनकि यहाँ साइट पनि गरेको छ र त्यो माथिको जस्ताको तस्तै हुबहु उदाहरण पनि गरेको छैन भने तल आफ्नै मौलिक भाषामा त्यो कुरालाई अर्थबोध हुने हिसाबले लेखेको छ भने त्यसलाई हामीले बौद्धिक चोरीको उल्लङ्घन भएको मान्दैनौँ। यसरी बुझ्नुपर्छ है। त्यसैले बौद्धिक चोरी समग्रमा इन सममा बुझ्दाखेरि अरूको लेख रचनालाई तोडमोड गरेर लेखेर त्यसको साइट नै नगर्ने। अर्को कुरो भनेको जस्ताको तस्तै सारिदिने अरूको लेख रचनालाई आफ्नो लेख रचना, कुनै हामीले एउटा रिसर्च आर्टिकल हुन्छ वा कुनै पुस्तक हामीले लेख्दैछौँ भने अरूको पनि रेफरेन्स मेटेरियल्सलाई कुनै पनि साइट नगरिकन हुबहु सारिदिने जस्ता गतिविधि गऱ्यो भने त्यो चाहिँ इन्टेलेक्चुअल प्रपर्टी राइटको उल्लङ्घन भएको अथवा अरूको बौद्धिक सम्पत्तिलाई चाहिँ हामीले चोरी गरेको हो भनी ठहर्छ। त्यसैले यसको परिभाषालाई यसरी सीमित गर्न सकिन्छ। अब हेरौँ यहाँनिर विशेष गरेर हामीले यहाँ दुई प्रकृतिबाट बौद्धिक चोरी हुन्छ भन्ने कुरा गरिन्छ। एउटा जानेर वा अर्को अन्जान अथवा नजानिकन हुन्छ, दुई प्रकृतिबाट हुन्छ भन्ने कुरा गरिन्छ लेख रचना कार्यमा। एउटा यहाँनिर छ अरूको कामलाई आफ्नो भनी प्रकाशित गर्नु, अन्य व्यक्तिको लेख रचनालाई सार्नु, बजारबाट लेख रचना किनेर विद्यालय विश्वविद्यालयमा बुझाउनु, पुस्तक लेख रचना तथा विद्युतीय स्रोतबाट बिना उदारीकरण सार्नु, इन्टरनेटबाट बिना उदारीकरण सार्नु अथवा उद्धरण नगरिकन सारिदिनु। यसलाई हामी के भन्छ, जानेर गर्ने। हाम्रो चाहिँ विथ इन्टेन्सनल वेबाट हामीले त्यसलाई चाहिँ चोरेका छौँ भने त्यसलाई जानी जानी गरिन्छ भनेर भनिन्छ। अर्को छ अन्जानमा, कहिलेकाहीँ हामीले बौद्धिक चोरी गर्दाखेरि नजानिकन पनि हुन्छ। विथ यो चाहिँ के भन्दाखेरि हामीलाई त्यसको ज्ञान नभइकन विथआउट नलेज पनि हुनसक्छ। त्यो कन्डिसन कस्तो कस्तोबाट सिर्जना हुन्छ भन्दाखेरि लापरवाही तरिकाबाट चाहिँ पुनर्लेखन गर्नु एउटा भयो। लेख्दाखेरि पुनर्लेखन गर्दाखेरि सो विषयवस्तुलाई लापरवाहीपूर्वक त्यो साइटेसनको नियमलाई ध्यान नदिकन लेख्नु एउटा हो। अनुपयुक्त तरिकाबाट उद्धरण गर्नु, अहिले भनिहालेँ उद्धरण भनेकै साइटेसन हो, त्यसलाई उपयुक्त ढाँचामा नगर्नु, अनावश्यक रूपमा उद्धरण गर्नु, जथाभावी गर्ने खालको गर्यो भने, आफैले पहिला प्रकाशित गरेको लेख र रचनाबाट बिना उद्धरण सूचना उल्लेख गर्नु भनेको, जस्तै कुनै आफैले प्रकाशित गरेको लेख रचना छ भने हामीले बिना सूचना, त्यसलाई बिना सूचना हामीले त्यहाँनिर उद्धरण गर्छौँ अथवा सूचना नै उल्लेख नगरिकन उद्धरण गर्छौँ भने त्यो पनि अन्जानमा हुने खालको बौद्धिक चोरी अन्तर्गत पर्दछ। त्यसैले यो दुई तरिकाबाट बौद्धिक चोरी हुन्छ भन्ने बुझ्नुहोला। अब यसका प्रमुख कारणहरू छन्। अब यो अहिले विशेष गरेर यो विश्वविद्यालय तहमा गएका विद्यार्थीहरू तथा कुनै एउटा अध्येताले आफ्नो कुनै पुस्तक क्रिएट गर्दाखेरि मौलिक क्रिएसन गर्छु भनेर बस्दाखेरि वा विश्वविद्यालयमा विद्यार्थीहरूले थेसिस निर्माण गर्छन् अथवा रिसर्च आर्टिकल लेख्दाखेरि यस्ता चुनौतीहरू चाहिँ बढी सामना गर्नुपर्ने स्थिति देखा परेको छ। विशेष गरेर एउटा भनेको समय अभाव हो पहिलो कारण। विद्यार्थी वा पेसाकर्मीले काम समयमा पुरा गर्न नसक्दा अरूको सामग्री चोर्ने गर्छन्। उदाहरणको लागि अनुसन्धान पत्र बुझाउने अन्तिम मिति नजिकिँदै गर्दा अरूको लेखलाई आफ्नो नाममा प्रस्तुत गरेर झ्याप्प राखिदिने। त्यो भनेको चाहिँ कस्तो भने जस्तै कोही साथीभाइहरूको चाहिँ अब लास्ट थेसिस बुझाउने टाइम आयो, अब थेसिस बुझाउनलाई गाह्रो छ स्थिति, त्यो बेला चाहिँ के गरिदिने त भन्दाखेरि अरूको पहिलाको ब्याचमेटले गरेको अथवा पहिला त्यही हिसाबले गरेको विषयवस्तुलाई आफ्नो नाम मात्र परिवर्तन गरी अरूको साथीको लेख रचना जस्ता तस्तै प्रयोग गरेर दिने कारणहरू पनि हुन सक्छन्। अर्को छ ज्ञानको कमी अथवा अहिले भनिहाल्यौँ उदाहरण र सन्दर्भ दिने तरिका नजान्नुको कारणले हुन्छ यो विशेष गरी। अर्को छ आलस्य र सजिलो उपायको खोजी गर्नुको कारण पनि हो। परिश्रमै नगरिकन त्यो निर्माण गर्छु भन्ने उद्देश्यका साथ हामी जान्छौँ भने त्यसलाई भन्छ यो आलस्य प्रेरित हुने खालको भन्छ। जस्तै इन्टरनेटबाट लेख नक्कल गरी आफ्नो नाममा पेस गर्ने यो पनि हुन्छ। प्रणालीगत कमजोरी, शैक्षिक वा संस्थागत तहमा चोरी नियन्त्रण गर्ने प्रविधि नीतिकै अभाव छ, त्यस कारणले पनि यो भइरहेको छ। जस्तै शिक्षण संस्थाले प्लेगरिजम चेक गर्ने अथवा त्यसलाई सफ्टवेयर पनि छैन हामीसँग, त्यो कारणले पनि यो समस्याहरू सिर्जित भएको हो। बौद्धिक चोरी आज प्लेगरिजम अथवा प्लेजरिजम भन्छ, यो प्लेजरिजमको चोरीको कारणले चाहिँ समस्याहरू आएका छन्। अर्को छ नैतिक मूल्यमा कमी, जस्तै इमान्दारी र अनुशासनको अभाव। विद्यार्थी अथवा जोसुकै लेखक हुन्छ त्यसले अरूको सामग्री चोर्नु कुनै गल्ती होइन भन्ने सोच राख्छन् नि, त्यस्ता कारणले पनि हुन्छ। अर्को छ डिजिटल स्रोतको पहुँच वृद्धि हुनुका साथै यो समस्या सिर्जना भएको छ। इन्टरनेटमा जे खोज्यो त्यही पाइन्छ अहिले, त्यही भएर भट्टाभट्टी त्यही कुरालाई किताब सिताब केही नहेरिकन स्वाटसुटै सार्ने प्रवृत्ति हुनाले पनि यो भएको, जस्तै विकिपिडियाको यहाँनिर उदाहरण छ। अर्को छ आत्मविश्वासको कमी भनेको आफ्नो प्रस्तुति चाहिँ क्रिएट गर्दाखेरि त्यो चाहिँ उपयुक्त हुन्छ कि हुँदैन भन्ने खालको डर पैदा हुन्छ भने त्यस्ता कारणले पनि यो सिर्जना हुन्छ। कडा कारवाहीमा अभाव यो भइहाल्यो। नीतिगत रूपमा चाहिँ हल्का फुल्का रूपमा विश्वविद्यालयहरूले यो हेर्दै हेर्दैनन्, यो बौद्धिक चोरीलाई चाहिँ नहेरिकन जथाभावी गर्नु हुनाले कुनै पनि विद्यार्थीको स्रोत उल्लेख नगरेकोमा कारवाही गर्ने सिस्टमै नभएको कारणले पनि यो सिर्जना भएको छ। अब हामीले यस्ता बौद्धिक चोरी भएको छ भने यसबाट बच्ने चाहिँ कसरी त? बच्नु पनि पर्यो होइन। यो चाहिँ प्लेगरिजमको भोलि पर्सि त केस लाग्न सक्छ, किनकि यो बौद्धिक सम्पत्तिलाई पनि आफै यो प्रपर्टीको रूपमा चाहिँ अहिले इन्टेलेक्चुअल प्रपर्टीको रूपमा राख्छ भनेर भनिसकेको छ कानुनले। एउटा छ स्रोतको सही उदाहरण गर्ने भनेको साइटेसन दिँदाखेरि सही तरिकाले साइट गर्नु पर्यो। जस्तै लेख रचना प्रयोग गर्दा पाठ्य पुस्तक, लेख, वेबसाइट, जर्नल, आर्टिकल सबैको उदाहरण साइटेसन चाहिँ सही तरिकाबाट चाहिँ हामीले गर्नुपर्छ, त्यसलाई चाहिँ नियम बमोजिम गर्नुपर्छ। अब यो साइटेसन चाहिँ दुईवटा मोडेलबाट हुन्छ, त्यो अहिले पछि हामी चर्चा गर्छौँ। अर्को छ प्याराफ्राइजिङ अथवा मौलिक लेख रचनामा केन्द्रित रहने भनेको आफ्नो विचारलाई नयाँ तरिकामा तर अर्थ नबाङ्गिने हिसाबले, जस्तै अहिले मैले त्यो अगाडिको त्यो साइटेसन दिएर बौद्धिक चोरीको परिभाषा लेखाएको थिएँ नि, त्यस्तै गर्ने भने है, त्यसलाई चाहिँ के गर्ने तर मौलिक शब्दमा आफूले चाहिँ के गर्ने त भन्दाखेरि बौद्धिक चोरीबाट बच्नको लागि शब्दहरूको छनौट र प्रयोग गर्नुपर्छ। स्रष्टाको जस्ता तस्तै अरूको लेख रचना जस्ता तस्तै हुबहु सार्नु हुँदैन। अब सार्यो भने पनि अर्को छ, त्यसबाट बच्नको लागि त्यो कुरोको ख्याल गर्नुपर्छ, त्यो हेरौँ है त के छ। अर्को छ यो कोट गर्ने के, जस्ता प्रत्यक्ष उदारीकरण अथवा उदाहरण गर्ने भनेको जस्तै यहाँनिर ड्यास ड्यास चिन्ह लगाउने, जस्तै लेखकले आफ्नो लेखमा अरूको शब्दलाई जस्ताको तस्तै हुबहु प्रस्तुत गर्न लागेको छ भने त्यसलाई उदाहरण चिन्ह प्रयोग गर्नुपर्छ। यो सेमिकोलन छ नि, त्यसलाई चाहिँ हामीले गर्नुपर्छ प्रयोग। अर्को छ बौद्धिक चोरी जाँच्ने सफ्टवेयरको प्रयोग पनि गर्नुपर्छ। सुरुमा आफ्नो लेख रचना प्रकाशित गर्नु अघि नै भोलि पर्सि त्यस्तो खतराबाट बच्नको लागि हामीले के गर्ने त बौद्धिक चोरीबाट बच्ने खालका सफ्टवेयरहरूको युजबाट प्लेगरिजम चेक पनि गर्न सक्ने अहिले सिस्टम छ, त्यो पनि प्रयोग गर्न सकिन्छ। यो चाहिँ अर्को के छ, टर्निटिङ भन्ने छ, ग्रामरली भन्ने छ, यस्ता खालका सफ्टवेयरहरू छन् बजारमा। सन्दर्भ सामग्रीको उल्लेख गर्नुपर्छ, बिब्लियोग्राफी वा रिफरेन्स लिस्ट, अहिले पछि त्यो पछाडि के हो भन्ने कुरामा छलफल गर्छु यसमा। अर्को छ सन्दर्भ दिने उचित शैलीको प्रयोग हो, साइटेसन स्टाइल। अहिले मैले भने नि साइटेसनको प्रयोग चाहिँ भने।
अब साइटेसनको पनि स्टाइल छ, दुईटा प्रकृतिको स्टाइल हुन्छ विशेष गरेर, अर्को अरू अरू पनि हुन्छ, तर यहाँ विशेष गरेर हामीले दुईटा प्रकृतिकोबाट बुझौँ। एउटा छ एपिए र अर्को छ एमएलए भन्ने दुईटा मोड्युल छ। यो एपिए मोडलको अथवा एपिए स्टाइलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै यहाँनिर यहाँ एउटा ढाँचा दिएको छ, जस्तै पहिला सुरुमा अथरको नाम, त्यसपछि त्यो कुन वर्ष निर्माण भएको हो त्यसको नाम, लेखक, वर्ष, टाइटल अफ आर्टिकल के हो त्यो कुरो राख्नु पर्यो, टाइटल अफ the journal, जर्नलको title के हो त्यो राख्नु पर्यो, अथवा किताबको टाइटल राख्नु पर्यो, जर्नलको टाइटल राख्नु पर्यो, र भोल्युम कुन इस्यु भएको हो त्यो भोल्युम कहाँबाट हो र पेज रेफरेन्स कहाँबाट आएको छ त्यो कुरोहरू उल्लेख गर्ने। जस्तै Johnson L dot Brown M 2021, Cognitive Patterns in Learning, Journal of Education 45 to 123 र 35 को बिचमा छ भनेर यसरी उदाहरण गरेको सिस्टम छ। यो दुईटा एपिए र एमएलए मोड्युलबाट हामीले गर्न सक्छौँ। एमएलए मोड्युलमा चाहिँ यहाँनिर कस्तो हुन्छ भन्दाखेरि अदरको लास्ट नेम पहिला हुन्छ, फर्स्ट नेम सेकेन्डमा हुन्छ, अनि त्यसपछि टाइटल हुन्छ। अब title of the article, title of the journal, volume, issue अनि डेट चाहिँ लास्टमा हुन्छ, अनि पेज नम्बर। अगाडि चाहिँ डेट चाहिँ अगाडि राखिएको थियो यो एपिएमा, तर यो चाहिँ पछाडितिर जान्छ। अनि अथरको फर्स्ट नेम र लास्ट नेमको पनि त्यो कोरिलेसन मिल्नुपर्ने स्थिति हुन्छ यहाँनिर है। जस्तै Johnson Liza and Michelle Brown, Cognitive Pattern of Learning in Learning, Journal of Education volume 45 number 2 2021मा publish भएको, पेज नम्बर 123 र 135मा छ भनेर यसरी उद्धरणको नियम चाहिँ प्रयोग गर्नुपर्छ। यो दुईटा मोड्युल चाहिँ प्रयोग गरेर चाहिँ हामीले बौद्धिक चोरीबाट बच्न सक्छौँ वा त्यसको खतराबाट चाहिँ हामी मुक्त हुन सक्दछौँ। अर्को छ लेखन कार्यमा प्रयोग हुने स्रोतको स्वीकृत सुनिश्चित गर्ने भनेको अरूको पहिला चाहिँ पर्मिसन लिनु पर्यो, पर्मिसन बिना चाहिँ त्यसको लेख रचना हुबहु सार्नु पनि भएन भन्ने कुरा चाहिँ भनेको छ। अर्को छ सम्पत्ति, बौद्धिक सम्पत्ति सम्बन्धी कानुनी नियमको पालना भनेको छ। दुईटा एक्ट छन् नेपालको सन्दर्भमा अथवा ऐन छन्। ऐन, नियम र कानुनको परिधिमा रहेर चाहिँ त्यसले के के भनेको छ, त्यसको कानुनी नियम प्रावधान के के छ, त्यसलाई पनि हामीले मानेर त्यो चोरीबाट चाहिँ के गर्ने त त्यसबाट हुने खालका खतरा कानुनी व्यवस्था बमोजिम गरेर त्यसबाट खतराबाट मुक्ति हुने खालको उपायहरू अवलम्बन गर्न सकिन्छ भन्ने कुरा पनि जानकारी दिन चाहे। अब यहाँ हेरौँ, यो साइटेसन चाहिँ यसरी हुन्छ, हेर्नुहोस् है। साइटेसन र रिफरेन्स लिस्ट दुईटा फरक चिज हो भन्ने कुरा अगाडि मैले तपाईँलाई जानकारी दिएको थिएँ। साइटेसनमा यसरी हुन्छ, हेर्नु है। तपाईँले लेख रचना लेख्नुहुन्छ, भट्टाभट त्यो प्याराग्राफ वाइज नै लेख्नुहुन्छ, तर यहाँनिर यसरी 19 भनेर दिएको छ नि, 18, 19, 20, 21, यसरी तल तल जुन जुन स्रोत लेखेको हो त्यो टपक्क त्यो स्पेसिफिक रिफरेन्सलाई टक्क लगाएर के गर्ने त भन्दाखेरि तलपट्टि लगेर झुन्डाइदिने, त्यसलाई पाठ टिप्पणी पनि भन्छ है। हो, त्यो तल लगेर झुन्ड्याउने सिस्टमलाई चाहिँ हामी के भन्छौँ, साइटेसन सिस्टम भन्छ। रेफरेन्स सिस्टम, रेफरेन्स लिस्ट अथवा बिब्लियोग्राफी भनेको चाहिँ तपाईँको विशेष गरेर सबै लेख रचना तपाईँले सामग्रीहरू साइटेसन पनि गर्नुहुन्छ अथवा त्यसलाई राख्नुहुन्छ, तर पछाडि लास्टमा चाहिँ के गर्ने त ओभरअल तपाईँले के के सामग्रीमा दिन्छ भन्ने कुरा पछाडि लास्ट प्याराग्राफमा चाहिँ तपाईँले त्यो कुरालाई चाहिँ उद्धरण गर्ने सिस्टमलाई रेफरेन्स अथवा बिब्लियोग्राफी भन्छ। यो चाहिँ सुरुको साइटेसन चाहिँ प्याराग्राफ वाइज स्पेसिफिक रूपमा जानु पर्यो, तर यो रेफरेन्स लिस्ट चाहिँ त्यस्तो नभइकन लास्ट अन्तिम पेजतिर लगेर सम्पूर्ण कुराहरू उल्लेख गरेर साइट गर्ने। अब अर्को छ कानुनी व्यवस्था। हाम्रो नेपालको कानुनी व्यवस्था के छ त यस सम्बन्धमा, कानुनले के बोलेको छ भन्ने कुरा पनि जान्नुपर्छ। त्यही भएर अघि नै मैले भने इन्टेलेक्चुअल प्रपर्टी राइट हुन्छ भन्ने कुरा संविधानको धारा 25 ले पनि बोलेको छ, अङ्गीकार गरेको छ, जसमा बौद्धिक सम्पत्ति लगायत अन्य सम्पत्तिको आर्जन, उपभोग गर्ने, बेचबिखन, व्यावसायिक लाभ प्राप्त गर्ने अधिकारको व्यवस्था गरेको छ। ठ्याक्कै इन्टेलेक्चुअल प्रपर्टी राइटको व्यवस्थालाई संविधानको धारा 25 को सम्पत्ति सम्बन्धी हकको मौलिक अधिकारबाट चाहिँ उल्लेखित विषयवस्तुले केन्द्रितमा राखी गरेको छ भन्ने कुरा उल्लेख गरिदिने। अर्को छ प्रतिलिपि अधिकार ऐन 2059 र त्यसकै नियमावली 2061 छ। यसको दफा 2 मा रचना भनेको के हो भन्ने विषयवस्तुलाई यहाँनिर उल्लेख गरिएको छ। जस्तै साहित्य, कला, ज्ञान र विज्ञान अन्य क्षेत्रमा मौलिक र बौद्धिक ढङ्गले प्रस्तुत गरिएको सिर्जनालाई जनाउँछ, जसमा लेखक तथा प्रकाशन सामग्री जस्तै किताब, पर्चा, लेख र शोधपत्र भने यो शोधपत्र भने अनुसन्धान पत्र हो। नाट्य तथा प्रदर्शन कला जस्तै नाटक, नाट्य सङ्गीत र मुखमञ्चन, शब्दसहित वा बिना सङ्गीतको सिर्जना, चलचित्र तथा अन्य श्रव्य दृश्य रचना, भवन र संरचना डिजाइन गर्ने आर्किटेक्चरल सिर्जना, चित्रकला, मूर्तिकला, काष्ठकला अथवा लिथोग्राफी र आर्किटेक्चर सम्बन्धी अन्य कला, फोटोग्राफी र फोटोजन्य सिर्जना, प्रयोगात्मक कला, उद्धरण, मानचित्र, योजना, भूगोल सम्बन्धी त्रिआयामिक रचना, टोपोग्राफी र वैज्ञानिक लेख तथा कम्प्युटर प्रोग्राम जस्तो डिजिटल सिर्जनाहरू यस अन्तर्गत समेटिन्छन्। अब ऐनको दफा 27 ले के भनेको छ भन्दाखेरि रचनालाई अनुपयुक्त तरिकाले प्रयोग गरेको खण्डमा कति सजाय हुन्छ भन्ने कुरा क्रिमिनल लको प्रिन्सिपल अनुसारको क्राइम र पनिसमेन्टको क्राइटेरिया पनि तोकिएको छ यहाँनिर। जस्तै पहिलोचोटि अनुदारण गर्दाखेरि त्यसलाई चाहिँ 10,000देखि 1 लाखसम्म जरिवाना वा 6 महिनासम्म कैद हुने व्यवस्था वा दुवै सजाय हुने व्यवस्था छ भने दोस्रो पटक हामीले त्यही गल्ती दोहोऱ्यायौँ भने त्यसमा 20,000देखि 2 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्ष कैद वा 2 वर्षसम्म जरिवाना हुने कानुनी व्यवस्था अथवा कानुनी रूपमा चाहिँ के छ त भन्दाखेरि अपराधमा सजाय निर्धारण गरिएको छ भन्ने कुरा पनि बुझ्नुपर्छ। प्रतिलिपि अधिकार प्राप्ति त्यत्तिकै हुँदैन। हेर्नुहोस्, प्रतिलिपि अधिकार प्राप्तका लागि तपाईँले प्राप्तिका लागि अब लेखक जो छ अथवा रचनाकार जसले लेख रचना गरेको छ बौद्धिक सम्पत्तिको चोरीबाट बच्न पर्दछ भने त्यसले चाहिँ त्यो व्यक्ति अथवा त्यो स्रष्टाले के गर्नुपर्छ त भन्दाखेरि आफ्नो अधिकार दाबी गर्न कानुन बमोजिम प्रक्रिया भने पुरा गर्नुपर्छ। यसका लागि प्रतिलिपि अधिकारका लागि पाण्डुलिपि अथवा प्रकाशित प्रतिलाई नै नेपाल सरकारको प्रतिलिपि अधिकार रजिस्ट्रार कार्यालय नारायणहिटीमा बुझाउने र पुस्तक वा लेख रचना बुझाएपछि त्यो कार्यालयले रचनालाई सरकारी रूपमा संरक्षणमा राख्दछ र लेखकलाई त्यसको प्रमाणपत्र समेत दिन्छ हो। त्यसपछि मात्र प्रतिलिपि अधिकारको दाबी गर्न मिल्छ, नत्र तपाईँले यो प्रक्रिया पुरा गर्नुभएको छैन भने, लेखकहरूले गरेको छैन भने त्यसमा उसको प्रतिलिपि दाबी गर्ने अधिकार पनि हुँदैन, प्रमाणपत्र नभइकन, सर्टिफाइड नभइकन त्यो अधिकार प्राप्त पनि हुँदैन भन्ने कुरा समेत जानकारी गराउन चाहन्छौँ। यति भन्दै आजको भिडियो प्रस्तुतिलाई यहीँ समाप्त गर्ने अनुमति माग्दछौँ र पुनः पनि अन्य यस्तै प्रकृतिका भिडियो तथा विषयवस्तु हेर्नका लागि हाम्रो सोसल फेनोमेनन अथवा सोसल फेनोमेना नामक युट्युब च्यानललाई सब्सक्राइब र लाइक समेत गरिदिनु होला। आज हामीले विशेष गरी बौद्धिक सम्पत्तिको चोरीको विषयमा छलफल गरेका छौँ। आगामी दिनहरूमा यस्तै प्रकृतिको भिडियोहरू कन्टिन्यू गर्ने बाचासहित आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।